नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी धान्य पूर्णिमा, योमरी पुन्ही, दत्तात्रेय जयन्ती, उधौली पर्वका बारेमा कुराकानीमा जोडिँदैछौँ। एउटै पर्वमा यति धेरै विषयहरू समेटिएको हाम्रो हिन्दू सनातन धर्म पद्धति, जीवन पद्धति, वैदिक पद्धति यति धेरै विशिष्ट छ, सांस्कृतिक छ, प्राकृतिक छ। यो आफैमा अनुकरणीय, अनुसरणीय, मननीय र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा कति धनी छ भन्ने कुराको उदाहरण हो। र यो उधौली पर्व, यो उधौली उँधो उँधोतिर जाने, बसाइँ सरेर जाने भन्ने कुरासँग जोडिन्छ र प्रकृतिसँग यति धेरै जोडिन्छ कि पशु पक्षीहरू अथवा यी चराचुरुङ्गीहरू उँभो रहेका, जाडो ठाउँमा रहेका अब उँधो उँधोतिर सरेर आउँछन्, बसाइँ सर्छन् वा गोठहरू सार्ने, लेकबाट बेसीतिर गोठ सर्ने दिन भनेर प्रकृतिसँग अत्यन्त नजिक रहेको पर्व हो यो। पञ्चाङ्गहरूमा हेर्ने हो भने यसमा अन्य धेरै कुराहरू लेखिएका छन्। हामीले यो अहिले पछिल्लो समयमा यो आर्यवर्त पञ्चाङ्ग हेर्ने गरेका छौँ। यसमा धेरै कुरा समेटेर लेख्नुभएको छ डाक्टर नारायण प्रसाद निरौलाज्यूले। र सँगसँगै यसमा हेर्ने हो भने योसँग जोडिएको कुराकानीमा यहाँ के के लेखिएको छ भने पूर्णिमा व्रत पर्छ नै पर्छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको मङ्सिर महिनाको 18 गते बिहिबार पर्दैछ पूर्णिमा व्रत। अनि सँगसँगै कुठी धान्य लक्ष्मी पूजा भनेर बताइन्छ भने धनेश्वर मेला, गैडो पूजा, थिला पुन्ही अनि योमरी पुन्ही, उधौली पर्व, भक्तपुरमा अन्तलिङ्गेश्वरको मेला, रानीकोट कास्कीमा भगेर पूजा र बाघभैरव मेला, पिचास मोचनी चतुर्दशी र सँगसँगै नुवाकोट दुप्चेश्वर मेला पनि लाग्दैछ भने धान्य पूर्णिमा, चम्पादेवी मेला र सोलु पञ्चनमा वायुथान पूजा, दत्तात्रेय जयन्ती, यसरी यति धेरै कुरा एउटै दिनमा समेटेर राखिएको छ। अन्य पञ्चाङ्गहरूमा यही कुरा तलमाथि तलमाथि कता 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 खोज्नुपर्ने हुन्छ, उहाँले यसमा एकै ठाउँमा समेटेर राखिदिनु भएको छ। यो एउटा राम्रो पक्ष हो। र सँगसँगै हामीले यो कुरासँग जोडेर हेर्ने हो भने एउटा दैनिक पूजा तथा वार्षिक पर्व निर्देशिका भनेर हाम्रो मधुसूदनज्यूले लेख्नुभएको यो पुस्तकमा हेरेर यसका बारेमा केही केही अध्ययन अनुसन्धान गरेका छौँ भने सँगसँगै अन्य पुस्तकहरू र सँगसँगै धर्म सिन्धु सारमा बताइएका आधारमा यो दिनमा दत्तात्रेय जयन्ती, जुन चाहिँ ब्रह्मा विष्णु महेश्वरको एउटै स्वरूप त्रेय भन्ने शब्द छ, दत्तात्रेय जयन्ती भनेर मनाइने विशेष पर्व हो। यसमा जोडेर हेर्दाखेरि यति धेरै कुराहरू लुकेर रहेको छ यसभित्र, जस्तो किराँत समुदाय, नेपाल र नेपाली भूमि माटोसँग जोडिएर हेर्ने हो भने किराँत समुदायको बाहुल्यता पाउँछौँ हामी। र साकेला नाच नृत्यसँग जोडिन्छ भने काठमाडौँमा योमरी पुन्ही, धान्य पूर्णिमा यस किसिमको कुराकानी रहन्छ भने हुनेले, हुने खानेले, हुँदा खानेलाई धानको पर्वत दान दिनुपर्छ भनेर चलाइएको एक विशेष नियम अन्तर्गतमा पनि पर्छ। तपाईँ हाम्रो घरमा मजाले भरिभराउ धान वा अन्य अन्नबालीहरू छन् भने धानको पर्वत दान गर्ने दिन वा जोसँग छैन उहाँलाई धानको पर्वत दान दिनुपर्छ भनेर चलाइएको एउटा नियम रहन्छ यो धान्य पूर्णिमा। र सँगसँगै यतापट्टि दसैँमा पूजा गरिने लक्ष्मी महालक्ष्मी, अनि तिहारमा पूजा गरिने लक्ष्मी धनलक्ष्मी, र यो अहिले पूर्णिमामा पूजा गरिने लक्ष्मीको नाम धान्य लक्ष्मी यसरी बताइन्छ। यो अलग अलग प्रसङ्गसँग जोडिएको विशेष पर्व रहेको छ। र यो दिन चाहिँ विशेष गरेर मुन्दुम परम्परा एक विशिष्ट परम्परा हो जो काहीँ कतै लेखिएको छैन, श्रुति परम्परामा आएको छ। र यो परम्परामा शास्त्रमा उल्लेख गरिएको भन्दा पनि बुवा हजुरबा कोप्राबाले यसरी यसरी पूजा गर्नुभयो, यताबाट यता सार्नुभयो, यसरी यसरी पूजा गर्नुभयो भनेर गोठको पूजा गर्ने, गोठ धुप गर्ने, माथिबाट तलतिर गोठ सार्ने, पूजा गर्ने र उधौली हुन्छ भने पछि उभौली आउँछ, चण्डी पूर्णिमा आउँछ, त्यो चाहिँ तलबाट फेरि माथि जाडोतिर लेकतिर गोठ सार्ने भनेर उभौली पर्व मनाउँछौँ हामी। तर अहिले आज हामी कुराकानी गर्दैछौँ उँधोतिर उधौली। गोठ सार्ने पर्वसँग, चराचुरुङ्गी बसाइँ सर्ने पर्वसँग जोडेर हामी कुराकानी जोड्दैछौँ।
पिता पुर्खाले बताएका आधारमा पूजा पाठ गर्ने विशेष पर्व हो यो। मुन्दुमसँग जोडिन्छ र मुन्दुम उच्चारण गर्ने, पूजा गर्ने र सँगसँगै आँखा नलागोस्, भूत प्रेतको बाधा नहोस् भनेर घरको ढोकामा, मूल ढोकामा विशेष पूजा गरेर घरको सुरक्षा गर्नका लागि खुर्सानीको प्रयोग गरेर, अन्य चिजहरूको पनि प्रयोग गरेर दोष नलागोस् भनेर विशिष्ट प्रक्रियाका आधारमा यो पूजापाठ गरिने गरिन्छ। र सँगसँगै यो चाहिँ प्रकृतिसँग जोडिएको, प्रकृति पूजक हामी नेपाली, प्रकृति पूजक हामी किराँती व्यक्तित्वहरूले मनाउने एक विशिष्ट पर्व हो यो उधौली पर्व हो भने साकेला नाचमा हुर्रे हुर्रे हाहा अनि ढोले सोही ढोले यसरी बताउने गीतको विशेष गीतको प्रक्रिया रहन्छ भने यसमा ढोल अनि झ्याम्टाको विशेष प्रयोग हुन्छ यो दिनमा। र सँगसँगै यो चाहिँ जन्तु जनावरको नकल गर्ने अनि खेतीबारीमा पूजा गर्ने क्रममा खेतीबारीमा काम गरे जस्तो गर्ने अनि सँगसँगै चराचुरुङ्गीले चारो खाए जस्तो गर्ने, यसरी अभिनयका साथमा रमाइलो साथमा मनाइने पर्व हो यो साकेला नाचसँग जोडिएर यो उधौली पर्वमा मनाइने किराँत धर्मावलम्बी वा किराँत समुदायले मनाउने एक विशेष पर्व मानिन्छ यसलाई। अनि सँगसँगै यसमा लगाउने विशिष्ट किसिमका कपडाहरू, छिटको गुन्यु अनि सँगसँगै अन्य त्यस किसिमका जातीय पहिचान खुलाउने किसिमका कपडाहरू लगाएर एक जातीय पहिचान, हाम्रो परम्परा, धर्म, रीतिरिवाजलाई प्रश्रय दिने काम गरिन्छ यो उधौली पर्वमा। र सँगसँगै यसलाई राई समुदायले साकेला र सकेनवा भन्नुहुन्छ भने लिम्बूहरूले चाहिँ चासुक र तङनाम यसरी भन्ने गरिन्छ भने यो पर्वको यो नामको पछाडि चाहिँ नयाँ अन्नको पर्व भन्ने प्रचलन पनि रहेको छ। याख्याहरूले चासुवा भन्नुहुन्छ। र सँगसँगै यो पर्व चाहिँ काठमाडौँमा, भक्तपुरमा योमरी पुन्नी भनेर नेवार समुदायले मनाउने प्रचलन रहेको छ भने पूर्वी पहाडी क्षेत्रहरूमा विशेष गरेर इलाममा, पाँचथरमा, पूर्व पहाडहरूमा यसरी साकेला भनेर विशेष पूजा गरिन्छ भने गोठमा गैडु पूजा, गोठ धूप पूजा गर्ने, धूप लगाउने, खीर पकाउने, भगवानलाई चढाउने अनि सँगसँगै वायुको पूजा गर्ने अनि प्रसाद वितरण गर्ने, खाने, भगवानसँग आशीर्वाद माग्ने, आफ्नो कुलका देवतासँग आशीर्वाद माग्ने विशेष पर्व रहन्छ यो। यसरी यो प्रकृतिसँग नजिक रहेको, प्रकृतिको सम्मान गर्ने, भुइँलाई ढोग्ने, माटोलाई ढोग्ने, आएको अन्नलाई ल तपाईँले हामीलाई दिनुभयो, खानालाई दिनुभयो अथवा आगामी दिनमा पनि राम्रो गरी अन्न उत्पादन गराइदिनु होला भनेर भगवानसँग पुकार गर्ने, प्रकृतिसँग पुकार गर्ने, हामी प्रकृति पूजक हौँ भन्ने किसिमको कुराकानी हो। हिन्दू धर्मावलम्बी भए पनि, सबै नै हिन्दू धर्मावलम्बी भए पनि नेपाल, नेपाली किराँत समुदायले अत्यन्त बढी नै महत्त्वका साथमा लिएको यो विशेष पर्व हो। यो नेपाल र नेपाली मर्म माटोको पर्व हो यो हो। पूर्णिमा, मङ्सिर शुक्ल पूर्णिमा, यो चाहिँ दत्तात्रेय जयन्ती भनेर पुस्तकहरूमा, धार्मिक ग्रन्थहरूमा बताइन्छ भने यो चाहिँ हाम्रो माटो, हाम्रो नेपालीपन बोकेको यो पर्व हो यो। सँगसँगै काठमाडौँमा योमरी गीत गाउने अनि यो दिनमा चाहिँ देवी, गणेश, कुमार, कुबेर, सुभद्राको पूजा गर्ने, सँगसँगै काठमाडौँमा योमरीको माला लगाउने, साना साना बालबालिकालाई जस्तो 2, 4, 6, 8, 10, 12 यसरी जोडी जोडी वर्षका बालबालिकालाई माला बनाएर दिने, आमाले दिने एक विशेष प्रक्रिया पनि रहेको छ। योमरी दान गर्ने प्रक्रिया पनि रहेको छ। सँगसँगै देवाली पर्व मनाउने जाति परम्पराका आधारमा योभन्दा ठिक अगाडि वा दशैंभित्रमा देवाली पर्व मनाउने पनि विशेष पर्व रहेको छ। यसरी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परामा एउटै पर्वभित्र धेरै विविधता रहेको यो विशेष पर्व हो। उधौली पर्वको, धान्य पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा जानकारीहरू तपाईँलाई राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई शेयर गर्न सक्नुहुन्छ। हाम्रो आफ्ना बारेमा हामीले आफ्नो जानकारी राख्नु श्रेयस्कर हुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न, पछ्याउन र सल्लाह सुझाव दिन र सेयर गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।